मिडिया काउन्सिल सम्बन्धी विधेयक नै हेर्नुहोस्, आज पत्रकारको कलमलाई चाहिँ के छ भने दण्डित गर्ने काम भएको छ। यो सूचना तथा प्रविधि सम्बन्धी ऐन भन्नुहोस्, त्यसले सामाजिक सञ्जालमा लेखेको कुरालाई क्रिमिनलाइज गर्ने कोसिस गर्दै गरेको छ। यो ह्युमन ट्राफिकिङको चाहिँ के छ भने अहिले विश्वव्यापी नै एउटा गम्भीर समस्याको रूपमा आएको छ। यो एउटा बिलियन डलर इन्डस्ट्रीको रूपमा रहेको छ र खास गरेर हाम्रो जस्तो गरिब देशहरूबाट धेरै ठुलो सङ्ख्यामा चाहिँ के छ भने चेलीबेटीहरूलाई, महिलाहरूलाई चाहिँ के छ भने ट्राफिकिङ गरिन्छ, उनीहरूलाई किनबेच गरिन्छ, उनीहरूको शोषण गरिन्छ, उनीहरूको यौन शोषण गरिन्छ। यो भनेको एउटा मानव अधिकारको एउटा गम्भीर उल्लङ्घन हो। महिलाहरूले जुन ध्यानाकर्षण गरे, त्यो ध्यानाकर्षण गरेको कुरालाई नै चाहिँ के छ भने त्यसको आधारमा उनीहरूलाई गिरफ्तार गर्नु, उनीहरूलाई चाहिँ के छ भने थुनामा राख्नु, त्यो चाहिँ गर्न मिल्दैन। किनभने कुनै पनि नागरिकले विरोध प्रकट गर्न पाउँछ, कुनै पनि नागरिकलाई एउटा शान्तिपूर्ण तरिकाले प्रदर्शन गर्ने, धरना दिने अधिकार छ। यो सरकार आउने बित्तिकै पहिलो काम के गर्यो भने शान्तिपूर्ण प्रदर्शनमा रोक लगायो। पहिलो कामै नोटिफिकेसन के जारी गर्यो भने आउँदा आउँदै अब मण्डलामा चाहिँ के छ भने कुनै जुलुस निकाल्न पाइने छैन, बालुवाटारमा जुलुस निकाल्न पाइने छैन, रत्न पार्कमा जुलुस निकाल्न पाइने छैन, अब चाहिँ के छ भने बानेश्वरमा जुलुस निकाल्न पाइने छैन। जुलुस कहाँ निकाल्नुपर्छ भनेर गएर भैँसेपाटीमा निकाल्नुपर्छ या पेप्सी खोलामा निकाल्नुपर्छ। नागरिकको स्वतन्त्रता खोसेर चाहिँ के छ भने उहाँहरूको चाहिँ के छ भने त्यो कुनै पनि लक्ष्य हासिल गर्न सक्नुहुन्न। उहाँहरूको चाहिँ के छ भने सत्य कुरा त बाहिर आउँछ आउँछ, उहाँले गरेका खराबीहरू, बदमासीहरू, बेथितिहरू, भ्रष्टाचारहरू त्यो त बाहिर आउँछ आउँछ, त्यसलाई कसैले रोक्न सक्दैन। नेपालले यो हाम्रो एकदमै पेटी माइन्ड भयो के, स्मल माइन्ड भयो हाम्रो तर्फबाट म भन्छु। किनभने अहिले चाहिँ के छ भने विदेशी सहायता यत्रो चाइना भनेको त के छ भने विश्वकै एउटा आर्थिक महाशक्ति हो। त्योसँग चाहिँ हामीले त्यो त्रिपाल माग्ने त्यो त एकदम हाम्रो दरिद्र मानसिकताको परिचायक हो। हाम्रो पार्टमा चाहिँ के छ भने कुनै होमवर्क देखिएन, कुनै तयारी देखिएन र वास्तवमा के छ भने हामी एकदमै खुद्रे मानसिकताले ग्रस्त भयौँ। आज हामीले चाहिँ के छ भने बिग थिङ्किङ भएन। यो जबसम्म हामीले मङ्गन्ते माइन्डसेटबाट हामी माथि उठ्दैनौँ तबसम्म नेपालमा समृद्धि सम्भव छैन, नेपालको इकोनोमिक ग्रोथ सम्भव छैन, नेपालको इकोनोमिक डेभलपमेन्ट सम्भव छैन।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु नेपाल आजमा। नेपाल आजमा आज मैले समसामयिक विषयमा कुराकानीका लागि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई निम्त्याएको छु। सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्छु। स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
यो यहाँ अलिकति अभियन्ता पनि हुनुहुन्छ।
हजुर।
सरकार यो खास गरी पछिल्लो समयमा यो विभिन्न कुराहरू आइरहेका छन्, मानवाधिकारको कुराहरू छन्, द्वन्द्व पीडितहरूले अझै न्याय पाउन नसकेका कुराहरू छन्, यहाँहरूले निरन्तर त्यसमा अभियान पनि चलाइराख्नु भएको छ। के छ पछिल्लो अवस्था?
अब अहिले द्वन्द्व पीडितहरूले न्याय नपाएको अवस्था छ र राज्यले एउटा सिस्टमेटिक ढङ्गले द्वन्द्व पीडितहरूलाई न्यायको हकबाट वञ्चित गरेको छ। राजनीतिक दलहरूले गम्भीर अवसरवादिता देखाएका छन्, गम्भीर गैर जिम्मेवारी देखाएका छन्। किनभने कुनै पनि नागरिकको यदि मानव हकको, मानव अधिकारको उल्लङ्घन हुन्छ, उसको नागरिक स्वतन्त्रता खोसिन्छ, उसको जीवनको अधिकार खोसिन्छ भने उसलाई न्यायको अधिकार हुन्छ। न्यायलाई सुनिश्चित गर्नु राज्यको फर्स्ट एन्ड फरमोस्ट ड्युटी हो। तर आज कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट भएको आज 13 वर्ष बितिसक्यो, तर अहिलेसम्म द्वन्द्व पीडितहरूलाई न्याय प्रदान गरिएको छैन, सङ्क्रमणकालीन न्यायको प्रक्रियालाई विश्वसनीय तुल्याइएको छैन र मुलुकमा एउटा गम्भीर धोखाधडी भइरहेको छ। र वास्तवमा यो विश्वसनीय ढङ्गले सङ्क्रमणकालीन न्यायको प्रक्रिया सुरु नगर्नु भनेको यो it is a crime against justice, it is a crime against peace र यो एउटा नेसनल धोखाधडी हो। र यसले के गरेको छ भने नेपालको शान्ति प्रक्रियालाई अहिले पनि यो टुङ्गोमा पुगेको छैन। अहिले पनि जबसम्म द्वन्द्वेतर समाजमा, पोस्ट कन्फ्लिक्ट सोसाइटीमा एउटा विश्वसनीय ढङ्गको पीडित केन्द्रित र न्यायलाई सुनिश्चित गर्ने, परिपूर्णलाई सुनिश्चित गर्ने, सत्यलाई सुनिश्चित गर्ने जबसम्म एउटा विश्वसनीय सङ्क्रमणकालीन न्यायको प्रक्रिया हुँदैन तबसम्म शान्ति प्रक्रिया टुङ्गिएको मानिँदैन। र अहिले सरकारले राज्यले के गरिरहेको छ भने पहिलो कुरा त यसका लागि सबै राजनीतिक दलहरू जिम्मेवार छन् र यो सङ्क्रमणकालीन न्यायको प्रश्नलाई, द्वन्द्व पीडितको न्यायको प्रश्नलाई एउटा राजनीतिक फुटबल बनाइयो र यसमा सबै पोलिटिकल संयन्त्रहरू, राजनीतिक दलहरूको यसमा संयुक्त मोर्चा देखिन्छ, कसरी पीडितहरूलाई न्याय प्रदान नगर्ने र यसमा सबैको एउटा राजनीतिक अवसरवादिता देखिन्छ।
एक थरी त द्वन्द्वमा संलग्न भएका पार्टी भए जो अहिले सत्तामा छन् र वास्तवमा के छ भने यो दुईटा पार्टी झन् मिलिसकेपछि, विलीन भइसकेपछि झन् यो सङ्क्रमणकालीन न्यायको प्रश्नका बारेमा साबिकको एमाले पनि गम्भीर राजनीतिक अवसरवादिता देखाएको छ। र वास्तवमा के हो भने अहिले हामीलाई के लागेको थियो भने यो दुईटै पार्टी मर्ज भएपछि यसमा एमाले प्रिभेल गर्छ होला, एमालेको जुन मुख्य धार थियो त्यो प्रिभेल गर्छ होला। तर अहिले के देखियो भने यो माओइस्टहरूको सङ्ख्या सानो थियो यो मर्ज गर्दाखेरि, तर अहिले उनीहरूले नै सारा एजेन्डाहरू चाहिँ हाइजेक गरेका छन्। र वास्तवमा के छ भने यो पुरानो जुन एमाले थियो त्यो चाहिँ के छ भने त्यसको आइडेन्टिटी नै समाप्त भयो, त्यसको धार नै समाप्त भयो, त्यसको विश्वसनीयता नै समाप्त भयो। र अहिले के देखिन्छ भने त्यहाँ चाहिँ सारा एजेन्डाहरू चाहिँ के छ भने माओइस्टहरूले हाइजेक गरे र खास गरेर सङ्क्रमणकालीन न्यायको एजेन्डा हिजो त आखिर एमालेका धेरै कार्यकर्ताहरूको टाउको काटिएको थियो नि, सिस्टमेटिक ढङ्गले चाहिँ के छ भने हत्या गरिएको थियो नि, धेरै कार्यकर्ता।
त्यसो भए सरकारले बढाउन चाहेन भन्ने कुराहरू रह्यो।
त्यसमा के छ भने अहिले चाहिँ के छ भने उनीहरूको एउटै दृष्टिकोण भयो। अहिले त्यसमा चाहिँ के छ भने भूतपूर्व एमालेहरू पनि चाहिँ के छ भने त्यो एजेन्डामा चाहिँ अडान लिन सकेन। त्यस कारण के छ भने अब अहिले द्वन्द्व पीडितको अधिकार चाहिँ खोसिएको छ र यत्रो वर्ष अहिले 4 वर्षसम्मको लागि एउटा आयोग थियो, त्यो आयोगले कुनै न्याय दिन सकेन, यो प्रक्रियालाई अगाडि नै बढाउन सकेन, यो प्रक्रियालाई चाहिँ के छ भने एउटा बन्धक बनायो र गम्भीर धोखाधडी गर्यो। र अहिले पनि एउटा चाहिँ के देखियो भने अब एउटा नयाँ आयोग गठन गर्नको लागि सिफारिस समिति बनाइएको छ, तर त्यो सिफारिस समितिलाई चाहिँ अर्थहीन तुल्याइएको छ। राजनीतिक दलका नेताहरूले आयुक्तहरूको नाम चाहिँ सिफारिस गर्दैछन्। भनेपछि के छ भने यो राजनीतिक दलहरू पीडकहरूले डिरेक्टली एपोइन्ट गरेको कमिसनबाट कुनै जस्टिस हुँदैन। र वास्तवमा एउटा कुरा के भयो भने अहिले त्यसमा पनि के छ भने एकदमै विवादास्पद छवि भएका व्यक्तिहरूलाई जो युद्धको कुनै पार्टी थियो जसलाई चाहिँ के छ भने यस्तो किसिमको आयोगमा चाहिँ नियुक्त गर्न मिल्दैन, त्यसमा एउटा न्युट्रल फेस चाहिन्छ, सबैको लागि एक्सेप्टेबल फेस चाहिन्छ।
होइन, आयोगले त स्वतन्त्र रूपमा सिफारिस गर्ने भनेर कार्यदेश दिएको छ नि त।
तर अहिले के हो भने जुन सिफारिस समिति बनाइयो तर आयोग चाहिँ के छ भने अहिले चाहिँ राजनीतिक दलहरूले, सरकारका व्यक्तिहरूले, पीडकहरूले बसेर आयोगको सिफारिस गर्न खोज्दैछन् र यो पनि एउटा गम्भीर धोखाधडी हो र कानुनको एउटा गम्भीर उल्लङ्घन हो जस्तो मलाई लाग्छ। यो प्रोसेसलाई चाहिँ के छ भने हाइजेक गरिएको छ।
यो खास गरी प्रतिपक्षी दलहरूले बारम्बार भनिरहेको हुन्छ, भाषणबाजीमा पनि देखिन्छ, अधिकारहरू खुम्चिए, स्वतन्त्रता खुम्चिए, नागरिक अधिकारहरू हनन भए भन्ने देखिन्छ। केही समय अगाडिसम्म केही सरकारले केही विधेयकहरू ल्याउन खोज्यो, त्यसको विरोधहरू पनि भयो। नागरिक अधिकार अथवा स्वतन्त्रताहरू खुम्चिँदै गएको हो र?
नेपालमा नागरिक स्वतन्त्रताको स्थिति अत्यन्त दयनीय छ। नागरिक अधिकारहरूलाई सिस्टमेटिक ढङ्गले चाहिँ सङ्कुचित तुल्याइँदैछ। There is a shrinking space for democracy and civil liberty र एक किसिमको अधिनायकवाद र सर्वसत्तावाद हावी भएको छ। नागरिकहरूको स्वतन्त्र आवाजहरूलाई कुल्चिने प्रयासहरू भइरहेको छ। आज सरकार चाहिँ आलोचनाका प्रति अत्यन्त चाहिँ के छ भने इन्टोलरेन्ट देखिएको छ र के छ भने धेरैलाई मुद्दा लगाइएको छ। सामाजिक सञ्जालमा कसैले कार्टुन सेयर गरे बापत, कसैले कुनै विचार व्यक्त गरे बापत आज धेरै ठुलो सङ्ख्यामा मान्छेहरू आज कारागारमा छन्, आज उनीहरू मुद्दा खेप्दैछन् र यो भनेको कुनै पनि एउटा लोकतान्त्रिक समाजको लागि त्यो एउटा डरलाग्दो कुरा हो, एउटा अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ क्रिमिनलाइज गर्नु। किनभने हरेक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता छ, हरेक नागरिकले सरकारलाई आलोचना गर्न सक्छ, हरेक नागरिकले चाहिँ के छ भने आफ्नो विचार व्यक्त गर्न सक्छ र वास्तवमा विचार र अभिव्यक्तिको स्वतन्त्रता भनेको चाहिँ राइट टु डिसेन्ट नै हो, सरकारसँग असहमत हुने अधिकार नै हो, सरकारलाई चाहिँ के छ भने सरकारलाई एकाउन्टेबल बनाउने कुरा हो, सरकारले कुनै गल्ती गरेको छ भने त्यसलाई औँल्याउने कुरा हो। यो के हुन्छ भने विचार र अभिव्यक्तिको स्वतन्त्रता भनेको सरकारको राज्यको जय जयकार गर्नको लागि प्रदान गरिएको स्वतन्त्रता होइन, राज्यसँग असहमत हुनको लागि त्यो सुनिश्चित गरिएको स्वतन्त्रता हो, ताकि नागरिकले चाहिँ के छ भने आफ्ना अवधारणाहरू व्यक्त गर्न सक्नुन्, विचारहरू व्यक्त गर्न सकुन्, सरकारलाई चाहिँ जिम्मेवार जवाबदेह बनाउन सकुन्, त्यसको लागि प्रदान गरिएको स्वतन्त्रता हो। तर आज उहाँहरूको लागि के लाग्छ भने यो विचार र अभिव्यक्तिको स्वतन्त्रतामा का नाममा सारा नागरिकहरूले उहाँको जय जयकार गरोस्, उहाँले गरेका गल्तीहरू, उहाँले गरेका बदमासीहरू, उहाँले गरेका भ्रष्टाचारका कुराहरूलाई चाहिँ सार्वजनिक नगरोस् र त्यसलाई समर्थन गरोस् भन्ने अपेक्षा उहाँहरू राख्नुहुन्छ। त्यो कुरा चाहिँ होइन। र आज तपाईँ हेर्नुहोस्, पार्लियामेन्टमा जति पनि बिलहरू, विधेयकहरू पेश भएका छन् ती अधिकांश चाहिँ के छ भने स्वतन्त्रतालाई खुम्च्याउने खालको छ, अधिकांश चाहिँ के छ भने नागरिक स्वतन्त्रतालाई खण्डित गर्ने खालको छ, अधिकांश चाहिँ के छ भने बिलहरूले लोकतन्त्रलाई सङ्कुचित गर्ने काम गरेको छ। मिडिया काउन्सिल सम्बन्धी विधेयक नै हेर्नुहोस्, आज पत्रकारको कलमलाई चाहिँ के छ भने दण्डित गर्ने काम भएको छ। यो सूचना तथा प्रविधि सम्बन्धी ऐन भन्नुहोस्, त्यसले सामाजिक सञ्जालमा लेखेको कुरालाई क्रिमिनलाइज गर्ने कोसिस गर्दै गरेको छ। र यो के छ भने जुन प्रशासन योलाई दिएको जुन अधिकार छ, अहिले एउटा अर्को विधेयक विचाराधीन छ। त्यो के हो भने सिडिओलाई चाहिँ के छ भने कुनै पनि प्रदर्शनमा प्राय रोक लगाउन सक्ने गरी त्यो अधिकारहरू दिएको छ। प्राय रोक लगाउन मिल्दैन र त्यो चाहिँ के छ भने विचार र अभिव्यक्तिको स्वतन्त्रता, शान्तिपूर्वक भेला हुन पाउने अधिकार जुन हो त्यो क्रिमिनलाइज गर्न मिल्दैन। त्यसकारण के छ भने एउटा राज्य चाहिँ के छ भने एकदमै अधिनायकवादी शैलीमा प्रस्तुत भएको छ। नागरिक स्वतन्त्रताहरू आज गम्भीर खतरामा छन्, यो संविधान गम्भीर खतरामा छ। र सरकारले कसरी यो संविधानको प्रयोग गरिरहेको छ भने मानौ कि अहिले मुलुकमा इमर्जेन्सी लागेको छ, सङ्कटकाल लागू भएको छ। वास्तवमा जुन मौलिक हक हो त्यो मौलिक हकमा चाहिँ प्रतिबन्ध लाग्न सक्दैन। त्यो मौलिक हकमा गरिएका जुन व्यवस्थाहरू छन्, सूचनाको अधिकार भयो, सञ्चारको अधिकार हो, विचार र अभिव्यक्तिको स्वतन्त्रता भयो, शान्तिपूर्ण तरिकाले भेला हुन पाउने जुन अधिकार हो, त्यो भनेको मुलुकको अस्तित्व नै सङ्कटमा परेको बेलामा मुलुकमा कि त इमर्जेन्सी इम्पोज भएको हुनु पर्यो, सङ्कटकाल लागू भएको हुनु पर्यो, त्यस्तो बेलामा मात्रै निलम्बित हुन सक्ने अधिकारहरू हुन्। तर अहिले मुलुकमा कुनै अघोषित किसिमले एउटा इमर्जेन्सी लगाइएको छ, अघोषित किसिमले सङ्कटकाल लगाइएको छ र आज नागरिकका अधिकार र स्वतन्त्रताहरूलाई सिस्टमेटिक ढङ्गले अन्डरमाइन हुने काम भएको छ। त्यसलाई चाहिँ सङ्कुचित गर्ने, त्यसलाई खोज्ने काम, त्यसलाई क्रिमिनलाइज गर्ने काम र धेरै ठुलो सङ्ख्यामा नागरिकहरू आज मुद्दा खेपिरहेका छन्। र त्यति मात्र होइन, अहिले धेरै ठुलो एउटा सेल्फ सेन्सरसिपको अवस्था छ। किनभने अब यो केही मान्छेलाई मुद्दा लगाएपछि त मान्छे थर्कमान हुनु पर्यो, मिडिया पनि थर्कमान हुनु पर्यो, सेल्फ सेन्सरसिप गर्नु पर्यो, बोल्यो भने अब हामीले पनि लगेर थुन्देला कि भनेर एउटा त्रासको वातावरणमा बाँच्नु पर्यो। लोकतन्त्र भनेकै के हो भने नागरिकहरूलाई त्रासबाट मुक्त गर्नु, भयबाट मुक्त गर्नु, भय र अभावबाट मुक्त गर्नु, freedom from fear and freedom from want भन्छ। डेमोक्रेसीको बेसिक फिलोसफी त्यो हो। तर आज सरकारले यो फ्रिडम फ्रम वान्ट अर्थात् के छ भने नागरिकहरूको जुन यत्रो गरिबी छ, दुर्दशा छ, शिक्षाको अधिकार छैन, स्वास्थ्यको अधिकार छैन, त्यस्तो त खोसिएको छ, आर्थिक अधिकारहरू, सामाजिक अधिकारहरू, तर आज नागरिकहरूलाई एउटा त्रासमा राखिएको छ। उनीहरू आफ्नो मुख खोल्न सकिरहेका छैनन्, उनीहरूले आफ्नो उनीहरूको आवाजलाई दबाउने काम भएको छ। र वास्तवमा के छ भने सरकारमा बसेका व्यक्तिहरूलाई के लाग्छ भने हामी बियोन्ड the ल छौँ, मानव हामी नै स्टेट हो, हामीले जे गर्यो त्यही नै हुन्छ। उहाँहरूले के हेक्का छैन भने यो मुलुकमा संविधान छ, संविधानले नागरिकका अधिकारहरूलाई सुनिश्चित गरेको छ, त्यहाँ स्वतन्त्र न्यायपालिका छ, त्यो कुरा उहाँहरूलाई हेक्का नै छैन। उहाँहरूलाई के लाग्छ भने हामी you are above the law, you are above the constitution, र सरकारमा बसेपछि हामीलाई यो नागरिकको अधिकार खोज्ने र संविधानलाई अन्डरमाइन गर्ने हामीलाई अहिले लाइसेन्स प्राप्त भएको छ। र वास्तवमा के छ भने राज्यको फर्स्ट एन्ड फरमोस्ट ड्युटी नै के हो भने नागरिक अधिकार र स्वतन्त्रताहरूको सम्मान गर्नु, त्यसलाई सुनिश्चित गर्नु, त्यो स्टेटको फर्स्ट एन्ड फरमोस्ट ड्युटी हो। विधिको शासनलाई प्रत्याभूत गर्नु, त्यो चाहिँ स्टेटको फर्स्ट एन्ड फरमोस्ट ड्युटी हो। संविधानलाई को सम्मानलाई कहीँ कायम राख्नु, लको अथोरिटीलाई कायम राख्नु, यो चाहिँ स्टेटको फर्स्ट एन्ड फरमोस्ट ड्युटी हो। यो चाहिँ के छ भने एउटा कन्स्टिट्युसनल ड्युटी हो। तर यसको ठिक विपरीत आज हामी के देखिरहेको छौँ भने एउटा क्यालकुलेटेड स्ट्र्याटेजीको आधारमा, एउटा सङ्गठित आधारमा राज्य त कस्तो छ भने मानव एउटा क्रिमिनलहरूको गिरोह जस्तो गरेर काम गरिरहेको छ। आज संविधानलाई नै हाइजेक गरेको छ, आज अदालतलाई राजनीतिकरण गरेको छ, अदालतमा चाहिँ के छ भने राजनीतिक भर्ती केन्द्रहरू भएको छ, यत्रो चाहिँ के छ भने भ्रष्टाचारहरू छ। आज चाहिँ के छ भने खरिद ऐनको पालना नगरेर आज चाहिँ बिडिङ प्रोसेसमा पनि नगएर अर्बौँ अर्बौँ रुपियाँको ठेक्का चाहिँ के छ भने विवादास्पद कम्पनीहरू जो ब्ल्याक लिस्टेड कम्पनीहरूलाई चाहिँ के छ भने प्रदान गर्ने काम गरिरहेको छ। एउटा हामी के देख्छौँ भने चारैतिर एउटा भ्रष्टाचारको वातावरण छ, चारैतिर एउटा सोफोकेसनको वातावरण छ, चारैतिर चाहिँ के छ भने राज्य एउटा आतङ्क बढ्दै गइरहेको छ, नागरिक स्वतन्त्रता कुण्ठित हुँदै गएको छ र संविधानलाई चाहिँ के छ भने एउटा अन्डरमाइन गर्ने, संविधानलाई खण्डित गर्ने काम चाहिँ एउटा राज्य संयन्त्रबाट भइरहेको छ। र मेरो विचारमा एउटा गम्भीर खतराको सङ्केत हो।
यो यसमै यहाँले यो प्रसङ्ग केलाइराख्दाखेरि जस्तो सोमबार मात्रै काठमाडौँको बालुवाटारमा प्रदर्शनको क्रममा चिनिया दूतावास अगाडि प्रदर्शन क्रममा 9 जना महिलाहरू जो चीनमा चेलीबेटी बेचबिखनका घटनाहरू बढे त्यसलाई नियन्त्रण गर है भनेर शान्तिपूर्ण धरनामा बस्दाखेरि नियन्त्रणमा लिएको सार्वजनिक भएको छ।
हजुर।
यसलाई कसरी हेर्न मिल्छ?
अब यसमा के हो भने पहिलो कुरा यो चेलीबेटी जुन बेचबिखनको कुरा छ, ह्युमन ट्राफिकिङको कुरा, यो एउटा विश्वव्यापी समस्या हो। यो एउटा मानव अधिकारको एउटा गम्भीर उल्लङ्घनको अवस्था हो। कुनै पनि व्यक्ति नागरिकको एउटा सम्मान छ, उसको अस्मिता छ र महिलाहरूलाई त झन् एउटा विशेष संरक्षणको अधिकार छ। नेपालको संविधानले त झन् महिलाहरूको अधिकारको बारेमा छुट्टै बन्दोबस्त गरेको छ र महिलाहरूलाई कुनै पनि हिंसाबाट, कुनै पनि बेचबिखनबाट एउटा उन्मुक्तिको अधिकार छ। कुनै पनि महिलाको चाहिँ के छ भने सम्मान। तर अहिले के छ भने यो ह्युमन ट्राफिकिङको चाहिँ के छ भने अहिले विश्वव्यापी नै एउटा गम्भीर समस्याको रूपमा आएको छ। यो एउटा बिलियन डलर इन्डस्ट्रीको रूपमा रहेको छ र खास गरेर हाम्रो जस्तो गरिब देशहरूबाट धेरै ठुलो सङ्ख्यामा चाहिँ के छ भने चेलीबेटीहरूलाई, महिलाहरूलाई चाहिँ के छ भने ट्राफिकिङ गरिन्छ, उनीहरूलाई किनबेच गरिन्छ, उनीहरूको शोषण गरिन्छ, उनीहरूको यौन शोषण गरिन्छ। यो भनेको एउटा मानव अधिकारको एउटा गम्भीर उल्लङ्घन हो। कुनै पनि एउटा लोकतान्त्रिक समाजमा, कुनै पनि सभ्य समाजमा यस्तो कुरा चाहिँ एक्सेप्टेबल हुन सक्दैन। यसको बारेमा चाहिँ के छ भने एउटा जिरो टलरेन्स, शून्य सहिष्णुताको नीति अख्तियार गर्नुपर्छ, राज्यले कारवाही गर्नुपर्छ।
हो, अब त्यसमा चाहिँ दोषीलाई कारवाही गर भनेर प्रदर्शन।
अब यसमा के छ भने जस्तो महिलाहरूले जुन ध्यानाकर्षण गरे, त्यो ध्यानाकर्षण गरेको कुरालाई नै चाहिँ के छ भने त्यसको आधारमा उनीहरूलाई गिरफ्तार गर्नु, उनीहरूलाई चाहिँ के छ भने थुनामा राख्नु, त्यो चाहिँ गर्न मिल्दैन।
हजुर,
किनभने कुनै पनि नागरिकले विरोध प्रकट गर्न पाउँछ, कुनै पनि नागरिकलाई एउटा शान्तिपूर्ण तरिकाले प्रदर्शन गर्ने, धरना दिने अधिकार छ। त्यो चाहिँ नेपालको संविधानको धारा 17 ले चाहिँ के छ भने व्यवस्थित गरेको छ, त्यो सुनिश्चित गरेको छ, त्यो मौलिक हक हो। अहिले मुलुकमा कुनै सङ्कटकाल लागू भएको छैन, त्यो अधिकार चाहिँ हक चाहिँ बहाल छ। त्यो चाहिँ र मौलिक हक भनेको चाहिँ के छ भने अरू कानुनी हकभन्दा पनि यसको चाहिँ महत्त्व बढी हुन्छ, किनभने यो अनरिचेबल हुन्छ, यो बहुमतले पनि यसलाई खारिज गर्न सक्दैन। र राज्यको सरकारको फर्स्ट एन्ड फरमोस्ट ड्युटी के हो भने नागरिकका अधिकार र स्वतन्त्रताहरूलाई अपहोल्ड गर्नु, त्यसलाई लागू गर्नु, त्यसलाई सुनिश्चित गर्नु, त्यसको प्रत्याभूति प्रदान गर्नु। तर यस किसिमको जुन घटना छ त्यो चाहिँ एक्सेप्टेबल हुन सक्दैन। महिलाहरूलाई चाहिँ यस्तो फेरि यो महिलाहरूको त झन् प्रत्यक्ष सरोकारको विषय भयो कि चेलीबेटीहरूको चाहिँ के छ भने ट्राफिकिङ भइरहेको छ, उनीहरूले एउटा ध्यानाकर्षण गर्न सक्छन्। शान्तिपूर्ण तरिकाको भेला छ, शान्तिपूर्ण तरिकाको भेलालाई तपाईँ के हुन्छ कुनै पनि विचारसँग असहमत हुन सक्नुहुन्छ, तर विचारको जुन अभिव्यक्तिको स्वतन्त्रता छ, जुन नागरिकले चाहिँ के छ भने विरोध गर्न पाउने जुन स्वतन्त्रता हो, त्यसलाई चाहिँ सम्मान गर्नुपर्ने हुन्छ, राज्यकोले त्यसलाई सम्मान गर्नुपर्ने हुन्छ। तर यसको ठिक विपरीत के भयो भने यो सरकार आउने बित्तिकै पहिलो काम के गर्यो भने शान्तिपूर्ण प्रदर्शनमा रोक लगायो। पहिलो कामै नोटिफिकेसन के जारी गर्यो भने आउँदा आउँदै अब मण्डलामा चाहिँ के छ भने कुनै जुलुस निकाल्न पाइने छैन, बालुवाटारमा जुलुस निकाल्न पाइने छैन, रत्न पार्कमा जुलुस निकाल्न पाइने छैन, अब चाहिँ के छ भने बानेश्वरमा जुलुस निकाल्न पाइने छैन। जुलुस कहाँ निकाल्नुपर्छ भनेर गएर भैँसेपाटीमा निकाल्नुपर्छ या पेप्सी खोलामा निकाल्नुपर्छ या चाहिँ भगवान पाउ भन्ने कहाँ छ त्यहाँ भगवान पाउमा निकाल्नुपर्छ या चाहिँ के छ भने थानकोटमा जुलुस निकाल्नुपर्छ। यो यस्तो खालको हास्यास्पद यो के छ भने नोटिफिकेसन जारी गर्यो र देशभरिका सबै जिल्ला प्रशासनहरूलाई त्यो आदेश दियो कि तिमीहरू चाहिँ के छ भने यो गृह मन्त्रालयको परिपत्रको आधारमा त्यहाँ चाहिँ के छ भने नोटिफिकेसन निकाल र त्यहाँको कुनै पनि सेन्ट्रली लोकेटेड ठाउँमा चाहिँ के छ भने शान्तिपूर्ण प्रदर्शनलाई पनि चाहिँ के छ भने रोक, त्यसलाई क्रिमिनलाइज गर भनेर चाहिँ के छ भने नोटिफिकेसन जारी गर्यो। यस्तो पनि लोकतान्त्रिक सरकार हुन्छ? एउटा डेमोक्रेटिक सरकारले त्यस्तो गर्न मिल्छ? यो एउटा यत्रो मुलुकमा कन्स्टिट्युसन छ, यो दुई तिहाईको बहुमत भनेको हो नागरिकको अधिकार खोज्नको लागि लाइसेन्स हो। दुई तिहाईको सरकार भनेको नागरिकले यस कारण दिएको हो कि यो बलियो सरकार बनोस्, जसले गर्दाखेरि नागरिकका स्वतन्त्रताहरू अधिकारहरू चाहिँ बलियोसँगले सुनिश्चित हुन सकोस्, संविधानले प्रत्याभूत गरेका कुराहरूलाई बलियोसँग कार्यान्वयन हुन सकोस्। उहाँले दुई तिहाईको बहुमत त मानौ कि एउटा लाइसेन्सको रूपमा लिनुभएको छ, एउटा स्वेच्छाचारिताको लागि त्यो चाहिँ जनमत होइन, त्यो अधिनायकवादलाई संस्थागत गर्नलाई त्यो जनमत होइन, नागरिक मौलिक हकलाई निरस्त गर्नको लागि त्यो चाहिँ बहुमत होइन। त्यस कारण उहाँहरूको चाहिँ के छ भने म्यान्डेटलाई मिसरिड गर्नुभएको छ, जुन जनादेश छ त्यसलाई गलत रूपमा बुझ्नुभएको छ र उहाँलाई के लाग्छ भने यो दुई तिहाईको सरकार हो र हामी अधिनायकवादी शैलीमा प्रस्तुत हुन सक्छौँ। तर वास्तवमा के छ भने
त्यो जहाँ जहाँ निषेधित क्षेत्र तोकिएको थियो ती क्षेत्रमा गएर पनि प्रदर्शन भएको होइन भन्ने बुझिएको छ। निषेधित क्षेत्र बेगरमा गएर प्रदर्शन गर्दा गर्दै फेरि खासै धेरैजना पनि होइन, आफ्नो एउटा यहाँले भन्नुभयो जस्तै अस्मिता जोगाऊ, राम्रो गर अब भनेर ध्यानाकर्षण गराउँदा यसरी पक्रिनु भनेको त यो स्वतन्त्रतामाथिको हनन अथवा कानुनसम्मत छ त यो?
यो संविधानले प्रदान गरेको जुन स्वतन्त्रता हो, धारा 17 ले जुन प्रत्याभूत गरेको कुरा छ, त्यसको चाहिँ यो गम्भीर उल्लङ्घन हो।
त्यसरी गर्न पाइँदैन। नागरिकहरूको सरकारसँग असहमत हुन पाउने, विरोध प्रकट गर्न पाउने, विचार अभिव्यक्तिको स्वतन्त्रता भयो, सञ्चारको हक भयो, त्यसपछि तपाईँ शान्तिपूर्वक भेला हुन पाउने जुन अधिकार हो त्यसलाई सरकारले सम्मान गर्नुपर्छ। त्यसलाई चाहिँ गिरफ्तार गर्न पाइँदैन, त्यसलाई क्रिमिनलाइज गर्न पाइँदैन, त्यसलाई दण्डित गर्न पाइँदैन। आफ्नो मौलिक हकको प्रयोग गर्दाखेरि, आफ्नो फन्डामेन्टल राइट्सलाई एउटा नागरिकले एक्सर्साइज गर्दाखेरि, आफ्नो सिभिल लिबर्टीलाई नागरिकहरूले एक्सर्साइज गर्दाखेरि त्यसलाई चाहिँ के छ भने मुद्दा मामिला गर्न पाइँदैन, त्यसलाई चाहिँ के छ भने गिरफ्तार गर्न पाइँदैन। त्यो त एउटा सभरेन सिटिजन हो नि। हरेक नागरिक चाहिँ के छ भने सार्वभौम सत्ता सम्पन्न चाहिँ छ, उसको चाहिँ अधिकार छ। कानुन र संविधानले, अन्तर्राष्ट्रिय कानुनले उसलाई अधिकारले सुसम्पन्न गरेको छ र ती अधिकारहरूबाट नागरिकहरूलाई वञ्चित गर्नु, त्यसलाई खोज्नु, त्यसको आधार नागरिकहरूलाई आतङ्कित गर्नु र लगेर गिरफ्तार गर्नु, लगेर यसमा चाहिँ मुद्दा चलाउँछु भन्नु, यो चाहिँ के छ भने सरासर यस्ता कुराहरू चाहिँ के छ भने यो निन्दनीय हो। यस्ता कुराहरू चाहिँ अनएक्सेप्टेबल हो। यो यस्ता कुराहरूलाई हामीले स्वीकार गर्न सक्दैनौँ। एउटा के छ भने एउटा लोकतन्त्र र नागरिक स्वतन्त्रता सँगसँगै जान्छ। यदि नागरिक स्वतन्त्रता छैन भने त्यहाँ लोकतन्त्र पनि हुँदैन। लोकतन्त्र भनेको के हो भने भोट हाल्ने, 5 वर्षमा एकचोटि भोट हाल्ने कुरा मात्र होइन। लोकतन्त्र भनेको नागरिकहरूलाई निरन्तर सरकारलाई खबरदारी गर्न पाउने अधिकार हो, सरकारलाई जवाबदेह बनाउने अधिकार हो र निरन्तर नागरिकले चाहिँ के छ भने आफ्ना अधिकार र स्वतन्त्रताहरूको बिना कुनै अवरोध, बिना कुनै रोकटोक चाहिँ त्यसलाई एक्सर्साइज गर्न पाउनुपर्छ र राज्यका विरुद्ध चाहिँ के छ भने आफ्ना अभिव्यक्तिहरू कुनै पनि अथोरिटी होस्, अब त्यसलाई ध्यान आकर्षण गर्न सक्छ, आफ्ना कुराहरू राख्न सक्छ, विरोध प्रकट गर्न सक्छ। र यसरी के हो भने सरकारले जबसम्म विरोध शान्तिपूर्ण छ, जबसम्म कुनै अरू कानुनको उल्लङ्घन गरेको छैन, किनभने एउटा निहत्था नागरिकहरू त्यहाँ एउटा शान्तिपूर्ण रूपमा भेला भएको छन् भने त्यसले त के छ भने जसो नेपालको संविधानले चाहिँ कस्तो कस्तो अवस्थामा चाहिँ शान्तिपूर्वक भेला हुने अधिकार कुण्ठित हुन सक्छ भन्दाखेरि त्यसलाई स्पेसिफाई गरेको छ। त्यो के भनेको छ भने राष्ट्रको सार्वभौम सत्ता नै त्यसबाट चाहिँ अफेन्ड हुनु पर्यो, त्यसबाट थ्रेट हुनु पर्यो, राष्ट्रको स्वाधीनतालाई नै थ्रेट हुनु पर्यो। यस्तो स्थितिमा मात्रै चाहिँ के छ भने कुनै पनि भेलालाई रोक्न सकिन्छ।
अब त्यसमा जम्मा 9 जना बस्नु भएको छ, 9 जना बस्दा पनि सरकारलाई त्यत्रो सुरक्षा थ्रेट भयो होला।
तर त्यही त त्यस कारण के छ भने यो चाहिँ मिल्दैन। यो चाहिँ एउटा प्रोपोर्सनालिटी हुन्छ। 8-9 जना व्यक्तिले चाहिँ के छ भने अब आफ्नो एउटा केही विषयमा ध्यान आकर्षण गरे भन्दैमा तिनीहरूलाई लगेर चाहिँ के छ भने थुनामा राख्नु, गिरफ्तार गर्नु, यो कुरा चाहिँ न्यायसङ्गत छैन, तर्कसङ्गत छैन, संविधानसङ्गत छैन। यसले नागरिकहरूको एउटा अभिव्यक्तिको स्वतन्त्रतालाई, शान्तिपूर्वक भेला हुने जुन नागरिकहरूको संविधान प्रदत्त अधिकार छ। नेपाल फेरि के छ भने ICCPR को यो अन्तर्राष्ट्रिय जुन महासन्धि छ, संयुक्त राष्ट्रसङ्घले बनाएको नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी जुन महासन्धि छ, नेपाल त्यसको पार्टी हो। त्यसमा पनि यो कुराले सुनिश्चित गरिएको छ कि कुनै पनि नागरिकलाई एउटा चाहिँ आफ्नो विचार र अभिव्यक्तिको स्वतन्त्रता छ, कुनै पनि नागरिकले आफ्नो आवाज मुखरित गर्न सक्छ, प्रदर्शन गर्न सक्छ, शान्तिपूर्ण तरिकाले चाहिँ के छ भने आफ्नो आवाजलाई मुखरित गर्ने जुन अधिकार हो त्यसलाई चाहिँ के छ भने कुनै पनि राज्यले सुनिश्चित गर्नुपर्छ, त्यसको त्यो ड्युटी हो। खालि के छ भने यदि सङ्कटकाल लगाइएको छ भने मात्रै, त्यो पनि के छ भने सङ्कटकाल लगाउँदा पनि त्यसको डाइरेक्ट लिङ्क हुनु पर्यो। यो होइन कि चाहिँ के छ भने जस्तो पनि अधिकारहरू खोज्न पाइँदैन। त्यसले कुनै डाइरेक्ट थ्रेट पैदा गर्न थाल्यो, मुलुकको सार्वभौम सत्ता नै खण्डित गर्न थाल्यो, स्वाधीनतामा नै खतरा पैदा गर्न थाल्यो हो, त्यस्ता केही आधारहरूमा एकदमै लिमिटेड ग्राउन्डमा मात्रै के छ भने मुनासिब प्रतिबन्ध लाग्न सक्छ। मुनासिब प्रतिबन्ध भनेको चाहिँ के छ भने त्यसको फेरि केही तत्त्वहरू छन्। त्यो प्रतिबन्ध चाहिँ के छ भने रिजनेबल हुनु पर्यो, तर्कसङ्गत हुनु पर्यो, न्यायमा आधारित हुनु पर्यो, कानुनमा आधारित हुनु पर्यो। त्यो प्रतिबन्धले चाहिँ के छ भने मूल अधिकारलाई नै डाइल्युट गर्नु भएन, त्यसलाई नै निमिट्यान नपार्ने गरी हुनु पर्यो, त्यसलाई अपहोल्ड गर्नु पर्यो। त्यस निम्ति के छ भने यो राज्यले यस्तो कुरामा गम्भीर सतर्कता अपनाउनु जरुरी छ, किनभने नागरिकको अधिकार भनेको सबैभन्दा प्रिसियस कुरा हो, सबैभन्दा मूल्यवान कुरा एउटा लोकतन्त्रमा चाहिँ नागरिक स्वतन्त्रताको प्रश्न हो, नागरिक अधिकारको प्रश्न हो। तर अहिले हामी के देखिरहेको छौँ भने नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठा समाप्त हुँदैछ, किनभने अहिले सिस्टमेटिक ढङ्गले एकपछि अर्को नागरिकका अधिकार र स्वतन्त्रताहरू कुण्ठित हुँदैछन्। आज पत्रकारहरूको स्वतन्त्रता कुण्ठित छ। आज चाहिँ जुन मिडियाको जुन छाता सङ्गठन छाता एक्ट ल्याउन खोजिएको छ, आज चाहिँ के छ भने पत्रकारलाई 15 वर्षसम्म कैद हुन सक्ने गरी प्रावधानहरू उहाँहरू ल्याउन खोज्दै हुनुहुन्छ। भन्दाखेरि के छ भने एकपछि अर्को उहाँहरूको जुन कोसिस छ त्यो चाहिँ के छ भने मुलुकलाई एउटा इलेक्टेड अधिनायकवादतिर, एउटा निर्वाचित अधिनायकवादको बाटोमा उहाँहरू लैजान खोज्दै हुनुहुन्छ। दुई तिहाईलाई उहाँले के ठान्नु भएको छ भने मानौ कि यो उहाँहरूलाई एउटा सर्वसत्तावाद लागू गर्नलाई नागरिकले म्यान्डेट दिएको भन्ने अर्थमा बुझ्नुभएको छ।
यो जुन प्रदर्शन
हजुर,
भयो, अब यसलाई भनौँ न अब दबाउन खोज्दा फेरि अर्को निक्लिन सक्ने अथवा अझै बढी यो इस्यु बन्ने आगामी दिनमा त्यो खालको सम्भावना हुन्छ कि हुँदैन?
होइन, एउटा कुरा के हुन्छ भने यदि कुनै नागरिकले आफ्नो फन्डामेन्टल राइट्स एक्सर्साइज गर्दाखेरि यदि राज्यबाट अवरोध हुन्छ, त्यसमा हस्तक्षेप हुन्छ, नागरिकहरूलाई त्यो अधिकारबाट वञ्चित गरिन्छ भने त्यसको प्रतिक्रिया त हुन्छ। हामी एउटा ओपन सोसाइटीमा छौँ, ग्लोबलाइज सोसाइटीमा छौँ र अहिले एउटा के हो भने मानव अधिकारको प्रश्न, नागरिक स्वतन्त्रताको प्रश्न त एउटा अन्तर्राष्ट्रिय चासोको विषय हो, सरोकारको विषय हो। र वास्तवमा के हो भने यसले त आखिर एउटा व्यक्ति गिरफ्तार भएको होइन, यो त के हो भने हरेक व्यक्तिको लागि थ्रेट हो नि। कुनै पनि एउटा व्यक्ति, एउटा भनाइ के छ भने कुनै एउटा ठाउँमा भएको इन्जस्टिस त्यो सबै ठाउँमा न्यायको लागि खतरा हो भन्छ। कुनै एउटा ठाउँमा भएको नागरिक स्वतन्त्रता र अधिकारको उल्लङ्घन भनेको हामी सबैको अधिकारको त्यो उल्लङ्घन हो। त्यो खालि के छ भने अहिले केही महिलाहरू जुन समातिएका छन्, गिरफ्तार गरेको छन्, यो उनीहरूको पर्सनल कुरा मात्र होइन, यो हाम्रो कुरा पनि हो नि। हाम्रो अधिकार पनि त्यहाँ खोसिएको छ, हाम्रो एउटा नागरिकको अधिकारमा त्यो हस्तक्षेप भएको कुरा हो। र वास्तवमा के छ भने यसमा सोसाइटी एट लार्जको चाहिँ चासो हुन्छ, किनभने त्यो एउटा व्यक्तिगत मामला होइन। उहाँहरू चाहिँ के छ भने एउटा व्यक्तिगत मामलालाई लिएर प्रदर्शन गरे पनि होइन।
त्यसो हुँदा त किन पक्रेको होला त सरकारले?
एउटा मानव बेचबिखनको जुन एउटा अन्तर्राष्ट्रिय समस्या छ त्यसका प्रति ध्यान आकर्षण गरेको हो। त त्यो ध्यान आकर्षणै गर्न नपाउनु यो त गम्भीर रूपमा आपत्तिजनक छ होइन। अब सरकारलाई त त्यो विवेक नै छैन। सरकारको प्रब्लम के छ भने उहाँहरूसँग मिनिमम विवेक पनि छैन, के गर्न हुन्छ के गर्न हुँदैन, कहाँनिर नागरिक स्वतन्त्रता कति महत्त्वपूर्ण छ त्यो कुराको उहाँहरूलाई हेक्का नै छैन, त्यो उहाँहरूको ओरिएन्टेसनै छैन। उहाँहरूको केन्द्रबिन्दु चाहिँ नागरिक स्वतन्त्रता होइन। एउटा के हुन्छ भने एउटा लोकतान्त्रिक समाजमा के हुन्छ भने एउटा लोकतान्त्रिक सरकारको आधारभूत चरित्र के हुन्छ भने नागरिक अधिकारहरू, स्वतन्त्रताहरू चाहिँ के छ भने केन्द्रबिन्दुमा हुन्छ। पिपुलको वेलफेयरलाई चाहिँ उसले केन्द्रबिन्दुमा राखेर चाहिँ के छ भने कार्य गर्छ। तर अहिले उहाँहरूको चाहिँ केन्द्रबिन्दु भनेको प्रायोरिटी भनेको पिपुल होइन, प्रायोरिटी भनेको सिभिल लिबर्टी होइन, प्रायोरिटी भनेको चाहिँ कन्स्टिट्युसनल लिबर्टी होइन, प्रायोरिटी भनेको तपाईँ हाम्रो सार्वभौम सत्ता होइन। उहाँहरूको चाहिँ के छ भने आफ्नो सत्तालाई, अथोरिटीलाई एउटा कसरी चाहिँ मिसयुज गर्न सकिन्छ, कसरी चाहिँ के छ भने एउटा म्यासिभ करप्सन गर्न सकिन्छ, कसरी चाहिँ के छ भने मुलुकमा लुटतन्त्र गर्न सकिन्छ। आज मुलुक नै एउटा प्राइभेट लिमिटेड कम्पनी जस्तो भएको छ र उहाँहरूलाई के लाग्छ भने यो मुलुक उहाँहरूको चाहिँ के छ भने व्यक्तिगत सम्पत्ति हो र राज्यको सबै रिसोर्सेसहरूलाई उहाँले आफ्नो व्यक्तिगत रिसोर्स बनाउनु भएको छ र त्यसलाई चाहिँ के छ भने सिस्टमेटिक तरिकाले चाहिँ के छ भने लुटतन्त्र उहाँले चलाउनु भएको छ। त्यस कारण के छ भने उहाँहरूको प्रायोरिटी त्यो हुँदै होइन। त्यस कारण उहाँहरू चाहिँ के छ भने अहिले विवेक शून्य हुनुभएको छ, सत्ताले चाहिँ मतान्ध हुनुभएको छ। उहाँहरूलाई के लाग्छ भने अब हामीलाई अब अर्को कुनै मानौ कि इलेक्सनमै जानु पर्दैन, पिपुल पनि छ, नागरिक पनि छ, इन्टरनेसनल कम्युनिटी त्यसले हामीले वाच गरिरहेको छ भन्ने कुराको पनि हेक्का छैन। उहाँहरू चाहिँ के छ भने सीमित स्वार्थको घेराबन्दीमा हुनुहुन्छ र सीमित स्वार्थबाट गाइडेड हुनुहुन्छ।
सरकारको यस्तो किसिमको कामले त अब भविष्यमा अब हामीले अपेक्षा गरिरहेका छौँ चिनिया राष्ट्रपति सी जिनपिङ जो नेपाल आउँदै हुनुहुन्छ, उहाँको आगमन जरुरी पनि छ। त्यसले चाहिँ हामीलाई एक किसिमको धेरै हदसम्म हामी जस्तो विकासोन्मुख मुलुकका लागि फाइदाजनक पनि हुन्छ। चिनका चाहिँ ठुला ठुला, चिनका मात्र होइन संसारका विश्वकै ठुल्ठुला नेताहरू नेपालमा आउने, नेपाललाई प्रायोरिटीमा राख्ने, नेपालको विकास निर्माण र हित चाहने कुराहरू त निश्चय नै राम्रो नै हो। तर यस्ता किसिमका कुराले अब व्यक्तिले ध्यान आकर्षण गराउँदा, मानवाधिकारका उल्लङ्घनका कुराहरू गराउँदा, अघि यहाँले सुरुमै स्वीकारिसक्नुभयो मानवाधिकार द्वन्द्व पीडितका घटनाहरू नै अझै पनि साम्य भइसकेका छैनन्, त्यो नै मिलाइसकेका छैनन्। यस्तो किसिमको गलत कामले त भोलि अन्य अन्य देशका अथवा चिनिया राष्ट्रपति स्वयंलाई आउनलाई पनि एक किसिमको व्यवधान जस्तो बनाउँदैन र सरकारकै कारणले?
होइन, वास्तवमा के हो भने जस्तो सिपिङको चिनिया राष्ट्रपतिको नेपालको जुन भ्रमणको जुन कुरा छ त्यो एकदमै महत्त्वपूर्ण छ। नेपाल जस्तो सानो मुलुकको लागि एउटा संसारकै एउटा उदीयमान शक्ति हो, ग्लोबल पावर भइसकेको छ। इकोनोमिकली चाहिँ के छ भने एउटा म्यासिभ पावर चाहिँ के छ भने चाइनासँग छ। त्यस कारण के छ भने चाइनाको राष्ट्रपतिको नेपालमा भिजिट हुनु त्यो चाहिँ हाम्रो लागि अर्थपूर्ण छ, महत्त्वपूर्ण छ। त्यसलाई हामीले स्वागत गर्नुपर्छ, त्यसलाई हामीले चाहिँ अन्यथा रूपमा लिनु हुँदैन र त्यसलाई हामीले लिनुपर्छ, त्यसलाई चाहिँ एकदम महत्त्वका साथ दिनुपर्छ।
हजुर, हो नि, हो, अन्यथा रूपमा लिन खोजिएको होइन, जरुरी पनि छ।
तर एउटा कुरा के छ भने अब यो जुन नागरिक अधिकार र स्वतन्त्रताका कुराहरू हुन् त्यो चाहिँ त्योभन्दा फरक कुरा हो।
त्यसलाई त्योसँग एसोसिएट गर्नु हुँदैन। दुईटा देश बिचको जुन मैत्री सम्बन्ध छ त्यो मैत्री सम्बन्धलाई कायम राख्नुपर्छ, त्यसलाई बढावा दिनुपर्छ, त्यसलाई स्ट्रेन्थेन गर्नुपर्छ र नेपालले बढीभन्दा बढी चाहिँ के छ भने त्यसबाट फाइदा लिन सक्नुपर्छ। त्यो चाहिँ हाम्रो डिप्लोमेसीको सफलता हो। तर के छ भने अब हाम्रो त कस्तो छ भने यो बाँदर बुद्धि छ, मानव कि चाहिँ के छ भने अब त्यहाँको चाहिँ जस्तो ट्राफिकिङको इस्यु आखिर अस्ति यहाँ चाहिँ के छ भने यो चिनिया केही ह्याकरहरू समातिए, चाइना गभर्मेन्टसँग योसँग केही लिनु दिनु छैन।
हजुर हजुर
त्यो चाहिँ के छ भने नितान्त त्यो क्रिमिनल एक्ट हो र त्यसलाई चाहिँ के छ भने चाइनिजहरू गभर्मेन्टले पनि यस्तोलाई क्रिमिनलाइज गर्न चाहन्छ।
हजुर।
त्यसलाई चाहिँ के छ भने यदि त्यहाँ समातिएको भए त्यहाँ पनि मुद्दा चल्थ्यो, नेपालकै भूमिमा समातिए नेपालमै मुद्दा चल्यो, त्यहाँ पनि त्यो घटना हुन्थ्यो भने त्यहाँ मुद्दा चल्थ्यो। त्यसै गरी
त्यसमा त चिनिया दूतावासले सहयोग पनि गरेको छ, क्रिमिनलहरूलाई कारवाही गर्नुपर्छ है भनेर।
गरेको छ होइन, गर्नुपर्छ भनेर।
हजुर,
त्यसै गरी तपाईँको अब यो ट्राफिकिङको जुन घटनाहरू जुन सुनिन्छ त्यो ट्राफिकिङको चाहिँ मार्केट बन्दै गएको छ। त्यो कुरा त के छ भने चिनिया सरकारको लागि पनि एउटा टाउको दुखाइको विषय हो, त्यो चिन्ताको विषय हो र एउटा एज ए गभर्मेन्ट चाहिँ के छ भने एज ए स्टेट चाहिँ के छ भने त्यसलाई रोक्नको लागि एउटा पहल गर्नुपर्छ। त्यो चाहिँ के छ भने यसरी ह्युमन ट्राफिकिङ भएको छ भनेर त्यो चाइनिज गभर्मेन्टको एगेन्स्टको कुरो होइन, त्यो भनेको के छ भने त्यो समस्या छ र त्यसलाई चाहिँ के छ भने एउटा कडाइका साथ नियन्त्रण गरियो र गरियोस् र चिनिया सरकारले पनि यसमा चाहिँ यथोचित कदमहरू चालोस् ध्यानाकर्षण गरेको र यो चाहिँ के छ भने एउटा मित्र राष्ट्रको विरुद्धको यो कदमको रूपमा व्याख्या गर्नु भनेको त त्यो त कुनै पनि हालतमा मिल्दैन।
ध्यान दियोस् भन्ने एउटा ध्यानाकर्षण गराउन खोजिएको।
त्यो त एउटा त्यसमा त क्रिमिनलहरू इन्भल्भ छन् त्यो ह्युमन ट्राफिकिङमा।
हजुर,
त्यसमा त के छ भने चाइनिज गभर्मेन्टले पनि त्यस्तोलाई चाहिँ कारवाही गर्न खोज्छ, कारवाही गर्नुपर्छ र त्यस्तो कुराले नियन्त्रण गर्नुपर्छ र त्यस्तो कुराले ध्यानाकर्षण गर्नुपर्छ र त्यसलाई चाहिँ के छ भने त्यो कुनै चाइनिज गभर्मेन्टको विरुद्धको त्यो प्रचारबाजी पनि होइन, त्यो भनेको चाहिँ के छ भने एउटा ध्यानाकर्षण हो र यसले चाहिँ के छ भने दुई देशको बिचको जुन सरकारहरूको जुन सम्बन्ध हो, दुईटा देशका जनताहरूको नागरिकहरूको बिचको जुन सम्बन्ध हो त्यसलाई प्रभावित गर्दैन। त्यो त हाम्रो सम्बन्ध सुमधुर छ, रहनेछ, रहनु पनि पर्छ र नेपालको लागि त्यो चाहिँ एउटा आकर्षण गरेको, ध्यान आकर्षण गरेको हो र वास्तवमा के छ भने एउटा चाहिँ गभर्मेन्टको लागि चाइनिज गभर्मेन्टले चाहिँ के छ भने यस्तो यदि ट्राफिकिङको इस्यु छ भने उसले पनि चाहिँ के छ भने ध्यानमा लिन्छ र त्यस्तो ट्राफिकिङमा इन्भल्भ भएका व्यक्तिहरूलाई चाहिँ के छ भने एउटा कारवाही गर्छ।
त्यसमा त समस्या दर्शाएको मात्र न हो।
त्यस कारण त्यसलाई त्यति रूपमा मात्रै बुझ्नु जरुरी छ। यसलाई चाहिँ के छ भने त्यो मित्रतासँग जोडेर चाइना विरुद्धको गतिविधिको रूपमा चाहिँ के छ भने कुनै पनि हालतमा त्यो लिन मिल्दैन। त्यो भनेको चाहिँ के छ भने चाइनिज गभर्मेन्टको पनि एउटा चासो र सरोकारको विषय हो र यसमा चाहिँ के छ भने उचित कदम चाल्नलाई एउटा ध्यानाकर्षण गरेको हो। त्यसलाई अर्को रूपमा चाहिँ के छ भने हामीले बुझ्न पनि मिल्दैन, त्यसलाई अर्को रूपमा चाहिँ के छ भने व्याख्या गर्न पनि मिल्दैन।
आगामी दिनमा यस किसिमको यो ध्यानाकर्षण गराउने, प्रदर्शन गर्ने यस्तो खालको काम हुन सक्ने हुन्छ कि हुँदैन होला?
होइन, यस्तो छ, यो एउटा डेमोक्रेटिक सोसाइटीमा, ओपन सोसाइटीमा जहाँ संविधानले अभिव्यक्तिको स्वतन्त्रता, भेला हुने स्वतन्त्रता, सञ्चारको हक, सूचनाको हक सबै कुरा व्यवस्थित गरेको छ नि। हामी भनेको त क्लोज सोसाइटी होइन नि। त्यसलाई क्लोज सोसाइटीमा उहाँहरू चाहिँ के छ भने अघोषित रूपमा लैजान खोज्दै हुनुहुन्छ। अघोषित रूपमा उहाँले यसलाई अधिनायकवादी सोसाइटीतिर लैजान खोज्दै हुनुहुन्छ। वास्तवमा के छ भने संविधान जीवित छ, संविधान क्रियाशील छ, संविधानलाई चाहिँ के छ भने अन्डरमाइन गर्न खोजिएको छ। तर के छ भने नागरिकले त यत्रो वर्षसम्म अधिकार र स्वतन्त्रताको त उपभोग गरिसकेको छ नि। अब यो एउटा खुला समाज भइसकेको कुरालाई ठिक छ, हामी गरिबी छौँ, अभाव छ, अशिक्षा छ, तर पनि के छ भने स्वतन्त्रताको दृष्टिकोणले, नागरिक स्वतन्त्रताको दृष्टिकोणले हामी संसारका डेभलप कन्ट्रीहरूभन्दा कम छैनौँ। खास गरेर पोलिटिकल राइटको दृष्टिकोणले, सिभिल राइटको दृष्टिकोणले हामी चाहिँ के छ भने हाम्रो उच्च छ। र यसलाई अब नेपाललाई अब लगेर ढोका बन्द गरेर यसलाई चाहिँ के छ भने यसलाई चाहिँ एउटा बन्द सोसाइटीमा रूपान्तरण हुन सम्भव छैन। अहिलेको एजमा, ग्लोबलाइज एजमा जहाँ यत्रो इन्टरनेट छ, यत्रो मिडिया छ, यत्रो सोसल मिडिया छ, यत्रो इलेक्ट्रोनिक मिडिया छ, त्यस्तो एजमा चाहिँ के छ भने अब अधिनायकवादहरूलाई गाह्रो भइसक्यो, अब चाहिँ तानाशाहहरूलाई गाह्रो भइसक्यो। तपाईँले चाहिँ के छ भने विद्युतीय जुन तरङ्गहरू छन् त्यसलाई चाहिँ तपाईँले देशको बर्डरमा रोक्न सक्नुहुन्न। तपाईँले यहाँबाट पोस्ट गरेको कुरा, लेखेको कुरा डिजिटल माध्यमद्वारा ग्लोबल उसमा जान्छ, त्यसलाई चाहिँ रोक्न सकिँदैन। आज चाहिँ के छ भने यो इन्फर्मेसन टेक्नोलोजीको जुन विस्तार छ त्यसले राष्ट्रको सोभरेन्टी भनेर कुर्दैन। उसले के गर्छ भने तपाईँले को विचार चाहिँ के छ भने एकैचोटि ग्लोबली पुग्छ, वर्ल्ड वाइड पुग्छ, त्यसलाई छेक्नै सक्नुहुन्न। इन्टरनेटको पनि फ्रिडमको कुरा छ, कुनै पनि देशले इन्टरनेट सेवालाई बन्द गर्न मिल्दैन। त्यस निम्ति के छ भने अब यत्रो चाहिँ के छ भने एउटा ग्लोबलाइज वर्ल्डमा हामी गएका छौँ, ओपन सोसाइटीमा हामी गएका छौँ, there is a global wave of democracy र सूचना र सञ्चारको जुन क्रान्ति छ, एक्सप्लोजन छ, त्यसले गर्दाखेरि विश्वलाई नै एउटा गाउँ बनाइदिएको छ। त्यस निम्ति के छ भने अब सरकारले यो फुच्चे फाचे गेम गर्नु, नागरिकहरूको चाहिँ मुख थुन्न खोज्नु, त्यो कुरा अब सम्भव छैन। एउटा कुरा के छ भने उहाँले चाहे पनि त्यो गर्न सक्नुहुन्न।
र अहिले इन्टरनेसनल चासोहरू नेपालमा बढ्दै गइरहेको छ। त्यस निम्ति के हो भने यस्तो कुराहरूमा चाहिँ सरकारले चाहिँ ध्यान पुर्याउनुपर्छ, हेक्का राख्नुपर्छ र अब नागरिकको स्वतन्त्रतालाई खोसेर खोसिँदैन, अब चाहिँ नागरिकले एसर्ट गर्छ। र अब अहिले चाहिँ के छ भने यो 17 सालको नेपाल होइन, 7 सालको नेपाल होइन, 2004 सालको नेपाल होइन, यो चाहिँ के छ भने एउटा ग्लोबलाइज वर्ल्डमा हामी छौँ, जहाँ चाहिँ के छ भने सूचना र क्रान्तिले चाहिँ के छ भने एउटा व्यापक इम्प्याक्ट पारेको छ हाम्रो सोच्ने तरिकामा, हाम्रो विचार गर्ने तरिकामा। आज चाहिँ के छ भने सामान्य एउटा गाउँको चाहिँ के छ भने एउटा गृहिणीले पनि सोसल मिडियाको प्रयोग गरिरहेको हुन्छ, उसले पनि आफ्नो विचारहरू केही व्यक्त गर्न खोजेको हुन्छ, त्यसलाई तपाईँले कन्ट्रोलै गर्न सक्नुहुन्न, त्यो कुरा अब सम्भव छैन। त्यस कारण के हो भने अब राज्य चाहिँ आफू एकाउन्टेबल हुनु पर्यो, राज्य चाहिँ आफू पारदर्शी हुनु पर्यो, राज्य चाहिँ के छ भने खराब कामबाट चाहिँ बच्नु पर्यो र एउटा नागरिक वेलफेयरको लागि काम गर्नु पर्यो। राम्रो काम गर्यो भने डर्नुपर्ने कुरा केही पनि छैन। तपाईँले संविधान सम्मत तरिकाले एउटा काम गर्दाखेरि कुनै डराउनु पर्ने, त्यसमा लुकाउनु पर्ने कुरा केही पनि हुँदैन। तर जहाँ खराब काम गरिएको हुन्छ त्यहाँ चाहिँ के छ भने लुकाउने कुरा आउँछ, त्यहाँ चाहिँ के छ भने त्यसबाट चाहिँ के छ भने कसैले नथाहा पाओस्, कसैले आलोचना नगरोस् भन्ने कुरा आउँछ। त्यस निम्ति के छ भने उहाँले आफ्नो चरित्र सुधार्नु जरुरी छ, व्यवहार सुधार्नु जरुरी छ। नागरिकको स्वतन्त्रता खोसेर चाहिँ के छ भने उहाँहरूको चाहिँ के छ भने त्यो कुनै पनि लक्ष्य हासिल गर्न सक्नुहुन्न। उहाँहरूको चाहिँ के छ भने सत्य कुरा त बाहिर आउँछ आउँछ, उहाँले गरेका खराबीहरू, बदमासीहरू, बेथितिहरू, भ्रष्टाचारहरू त्यो त बाहिर आउँछ आउँछ, त्यसलाई कसैले रोक्न सक्दैन। र अहिलेको चाहिँ ग्लोबलाइज वर्ल्डमा जहाँ यत्रो सूचनाको क्रान्ति आएको छ, अब सूचनालाई सप्रेस गर्ने कुरा पनि त्यति सम्भव छैन।
निश्चय नै अब यहाँले भन्नुभयो जस्तै राज्य आफै पारदर्शी भएर दुईवटा जुन विकासोन्मुख विकसित छिमेकी मुलुकबाट आर्थिक अथवा हरेक हिसाबले लाभ लिन सक्नुपर्छ भन्ने भयो। म अर्को प्रसङ्गमा जान चाहन्छु। यति बेला चिनिया विदेश मन्त्री नेपाल भ्रमणमै हुनुहुन्छ। हिजो केही सम्झौताहरू भए, ती सम्झौताहरू मध्ये अस्पताल बनाउने, टेन्ट लिने लगायतका सम्झौता छन्। ती सम्झौतालाई यहाँले कसरी हेर्नुभएको छ?
अब मलाई के लाग्छ भने नेपालले यो हाम्रो एकदमै पेटी माइन्ड भयो के, स्मल माइन्ड भयो हाम्रो तर्फबाट म भन्छु। किनभने अहिले चाहिँ के छ भने विदेशी सहायता त्यहाँ यत्रो चाइना भनेको त के छ भने विश्वकै एउटा आर्थिक महाशक्ति हो। त्योसँग चाहिँ हामीले त्यो त्रिपाल माग्ने त्यो त एकदम हाम्रो दरिद्र मानसिकताको परिचायक हो। हाम्रो पनि त एउटा स्वाभिमान छ। हामीले चाहिँ के छ भने यस्तो झिना मसिना खुद्रा कुराहरूको लागि चाहिँ हामीले चाहिँ के छ भने हात जोड्नु हुँदैन र त्यस्तो कुराहरू चाहिँ हामीले लिनु पनि हुँदैन, त्यस्तो कुराको चाहिँ माग पनि गर्नु हुँदैन। हामीले अहिले त दुनियाँमा हामीले त वास्तवमा ट्रेड कसरी बढाउने, इन्भेस्टमेन्ट कसरी बढाउने र हामीले अब त कोसिस के हुनु पर्यो भने ह्युज इन्फ्रास्ट्रक्चरल प्रोजेक्टहरूमा चाहिँ के छ भने इन्भेस्टमेन्ट ल्याउने हो। चाइना भनेको यत्रो महाशक्ति राष्ट्र हो आर्थिक रूपमा, उसँग चाहिँ हामीले के छ भने ठुल्ठुला प्रोजेक्टहरू इन्फ्रास्ट्रक्चरमा चाहिँ के छ भने लगानी भित्याउन सक्नु पर्यो, त्यसमा चाहिँ हामीले अनुदान लिन सक्नु पर्यो र त्यो पो हाम्रो इकोनोमिक डिप्लोमेसी त्यसरी बढाउनु पर्यो। यो चाहिँ के छ भने यो आजभन्दा 100 वर्ष अगाडिको चाहिँ यो सहायता मागे जस्तो गरेर 1000 बोरा चामल देऊ, 5000वटा त्रिपाल देऊ, एउटा सानो हेल्थ पोस्ट बनाऊ, यस्तो कुरा पनि कहीँ दुईवटा देशको सहायताको कुरा आउँछ। यो त कुनै एउटा प्राइभेट सेक्टरले पनि गर्न सक्छ। 5000 पाल त तपाईँको यहीँ नेपालकै पनि व्यापारीले एउटा दिन सक्छ, मनाङकै एउटा व्यापारीले पनि के छ भने गर्न सक्छ। त्यसको लागि चाहिँ के छ भने यत्रो यत्रो आर्थिक महाशक्तिलाई हामीले गुहार्नुपर्छ। त्यस कारण के छ भने हाम्रो पार्टमा चाहिँ के छ भने कुनै होमवर्क देखिएन, कुनै तयारी देखिएन र वास्तवमा के छ भने हामी एकदमै खुद्रे मानसिकताले ग्रस्त भयौँ। आज हामीले चाहिँ के छ भने बिग थिङ्किङ भएन। जबसम्म तपाईँको चाहिँ के छ भने थिङ्किङ नै बिग हुँदैन, ठुलो पिक्चर तपाईँ देख्न सक्नुहुन्न। आज चाइनालाई चाहिँ त हामीले यत्रो ग्रोथ त्यहाँ भइरहेको छ, यत्रो चाहिँ इकोनोमिकली त्यो चाहिँ के छ भने यत्रो पावरफुल छ, भारत पनि त्यति नै पावरफुल भइरहेको छ। अब हामीले पहिलो कुरा त हामीले आफ्नो यो इकोनोमिक डिप्लोमेसीको प्रायोरिटी नै चेन्ज गर्नु पर्यो। अब हामीले यो अनुदान होइन, अब हामीले के छ भने aid, not aid but trade बढाउनु पर्यो, इन्भेस्टमेन्ट बढाउनु पर्यो। एडको आधारमा कुनै पनि मुलुक डेभलप गर्दैन, कुनै पनि मुलुकमा समृद्धि आउँदैन। समृद्धि आउने भनेको चाहिँ के छ भने व्यापारले हो र चाहिँ के छ भने इन्भेस्टमेन्टले हो। इन्भेस्टमेन्ट ल्याउनु सक्नु पर्यो। त्यस कारण हाम्रो कोसिस के हुनु पर्यो भने हाम्रो लजहरू सफिसियन्ट छ, हामीसँग चाहिँ के छ भने इन्भेस्टमेन्ट क्लाइमेट छ, हामी चाहिँ के छ भने आफ्नो इकोनोमीलाई ओपन अप गरेका छौँ, इन्भेस्टमेन्टलाई ओपन अप गरेको छौँ। तदनुरूप चाहिँ के छ भने हामीले फरेन टेक्नोलोजी ट्रान्सफर एक्टदेखि लिएर नयाँ कानुनहरू बनाएको छौँ, कम्पनी एक्टमा चाहिँ हामीले नयाँ सुधार गरेको छौँ, वैदेशिक चाहिँ के छ भने लगानी सम्बन्धी चाहिँ के छ भने हाम्रो कम्पोनेन्टहरू छ। र अब हामीले चाहिँ के छ भने सिरियस इन्भेस्टमेन्टहरू, त्यो पनि चाहिँ खुद्रा खाद्री कुरामा होइन, हामीले चाहिँ के छ भने यो इन्फ्रास्ट्रक्चर कुरामा जसले चाहिँ के छ भने नेपालको एउटा अनुहार परिवर्तन गर्न सक्छ, जसले नेपालको तस्विर परिवर्तन गर्न सक्छ, इकोनोमिक चाहिँ एउटा ल्यान्ड ल्यान्डस्केप चेन्ज गर्न सक्छ। हो, त्यस्तो प्रोजेक्ट्सहरूमा चाहिँ के छ भने हामीले इन्भेस्टमेन्ट ल्याउन सक्नुपर्छ र त्यसमा हामीले स्मार्टनेस देखाउनु पऱ्यो, त्यसमा चाहिँ हामीले नेगोसिएट गर्न सक्नु पऱ्यो। यस्तो चाहिँ के छ भने यो खुद्रा खाद्री कुराहरूमा अल्झिएर यो त के छ भने दिनेलाई पनि इम्बेरेसिङ जस्तो, हामीले पनि यो हाम्रो लागि त वास्तवमा राष्ट्रिय स्वाभिमान नै खण्डित भए जस्तो। हामी के एउटा त्रिपाल पनि किन्न सक्दैनौँ? के हामी चाहिँ के छ भने एउटा सानो अस्पताल 35 करोडको कि त हजारौँ शैय्याको कुनै एउटा सुपर स्पेसलिटी अस्पताल जो कि नेपालमा छैन, एकदम हाइटेक हस्पिटल्सहरू हजारौँ शैय्याको त्यस्तो चाहिँ हुनसक्छ, जसको लागि किनभने ठुलो सङ्ख्यामा अहिले नेपालीहरूको यो इकोनोमी यो मेडिकल उसमा खर्च भइरहेको छ। नेपालीहरू चाहिँ के छ भने जस्तो गम्भीर रोगको शिकार हुँदाखेरि त्यो चाहिँ के छ भने बाहिर जानुपर्ने आवश्यकता, हाम्रो प्रधानमन्त्री नै दौडी दौडिकन सिङ्गापुर जानुपर्ने आवश्यकता छ। यो त्यो लेभलको फेसिलिटी नेपालमा क्रिएट गर्न सकिन्छ, त्यो ठुलो कुरा छैन। त्यसको लागि चाहिँ के छ भने एउटा पर्याप्त चाहिँ लगानी चाहियो र त्यसको लागि चाहिँ के छ टेक्नोलोजीहरू हामीलाई चाहियो। हो, त्यस्तो कुरामा पो हामीले चाहिँ के छ भने कोअपरेसन चाहिँ सिक गर्न सक्नु पर्यो। यो चाहिँ के छ भने सामान्य चाहिँ के छ भने हेल्थ पोस्टको लागि, अस्पतालको लागि त्यस्तो कुरा होइन। त्यस कारण के छ भने यो हाम्रो मानसिकता नै दरिद्र भयो, हाम्रो होइन, हाम्रो मानसिकता नै दरिद्र भयो, मानसिकता नै पुअर भयो, हामीसँग बिग थिङ्किङ भएन, हामी ठुलो कुरा अब सोच्न सक्दैनौँ र एउटा के छ भने यो मगन्ते प्रवृत्ति हावी हो।
यो मानसिकता नै त्यो खालको भएको हो कि अथवा?
यो जबसम्म हामीले मगन्ते माइन्डसेटबाट हामी माथि उठ्दैनौँ तबसम्म नेपालमा समृद्धि सम्भव छैन, नेपालको इकोनोमिक ग्रोथ सम्भव छैन, नेपालको इकोनोमिक डेभलपमेन्ट सम्भव छैन। त्यसको लागि चाहिँ के छ भने हामीले अब अहिलेको यत्रो ग्लोबलाइज वर्ल्ड छ र एउटा कुरा हामीले के बुझ्नु पर्यो भने अहिले नर्थ र साउथ दुइटै अहिले संसारका इमर्जिङ इकोनोमीहरू हुन् र त्यहाँ चाहिँ के छ भने एकदम हाई ग्रोथ रेट छ, ह्युज इन्भेस्टमेन्ट त्यहाँ भइरहेको छ, ह्युज ढङ्गले चाहिँ के छ भने त्यहाँको ग्रोथ भइरहेको छ। त्यसबाट पनि नेपाल बेनिफिटेड हुन नसक्नु भनेको चाहिँ त्यो हाम्रो गम्भीर चाहिँ के छ भने त्यो कमजोरी हो, त्यो हाम्रो लागि गम्भीर असफलता हो। किन हामीले यत्रो ग्रोथ भइरहेको इकोनोमीबाट लाभान्वित हुन नसक्नु, त्यहाँको चाहिँ के छ भने एउटा सानो हिस्सा पनि यहाँ नेपालमा इन्भेस्टमेन्ट भयो भने नेपालको इकोनोमिक ल्यान्डस्केप चेन्ज हुन्छ। तर हामी के छ भने एउटा लङ टर्म एउटा चाहिँ के छ भने प्लानिङ भन्दा पनि लङ टर्म भिजनको आधारमा पो हामीले चाहिँ सहायता सिक गर्नु पर्यो। म त भन्छु सहायतालाई अब घटाउँदै जानु पर्यो। संसारका धेरै देशहरूले अब के बाटोमा गइसक्यो भने we don't need aid, अब हामीले इन्भेस्टमेन्ट चाहियो, ट्रेड चाहियो, त्यसलाई चाहिँ हामीलाई हाम्रो एक्सपोर्ट बढाउनु पर्यो। एड दिएर कति हुन्छ? एड त के हुन्छ नि टु लिटिल टु लेट भन्छ क्या। तपाईँले चाहिँ के छ भने अब तिर्खा लागेको छ, चम्चाले पानी खुवाए जस्तो हुन्छ। एकदम तिर्खा लागेको मान्छेले एक चम्चा पानी खुवाएर हुन्छ, त्यस्तै हो। हाम्रो आवश्यकता विशाल छ, हाम्रो चाहना विशाल छ। हामी पनि त एउटा मोडर्न इफिसियन्ट एउटा नेसन हुने, डेमोक्रेटिक नेसन हुने, प्रस्परस नेसन हुने, एउटा इकोनोमिक पावर हुने हाम्रो पनि त सपना हुनु पऱ्यो नि, हाम्रो पनि त त्यो ड्रिम हुनु पऱ्यो। खुद्रे खाद्रे मानसिकताबाट हाम्रो चाहिँ त्यो ड्रिम पुरा हुन्छ। त्यस कारण के छ भने हामीले एउटा नयाँ पर्सपेक्टिभमा सोच्नु जरुरी छ।
हस्, समय दिनुभयो यहाँलाई धन्यवाद।
धन्यवाद, मलाई यो इम्पोर्टेन्ट इस्युमा आफ्नो विचार राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।